सरस्वतीको स्वर र राजन भाइको राग, स्वरा। यी स्वरालाई हामीले एउटा सम्मान गरौँ जस्तो लाग्छ। मैले विद्यार्थी कालमा पहिलोपटक कविता चोरेर दिएँ। भानुभक्तको केही पङ्क्तिहरू कविता चोरचार पारेर बुझाएँ। त्यो कविता प्रथम भयो पहिलो पटक। दोस्रो पटक पनि त्यसै गरी चोरेँ। भूपी शेरचनका केही कविताका अंशहरू चोरेर सारेर दिएँ। विद्यालयमा दोस्रो भयो त्यो कविता। तेस्रो पटक नेपालका सुप्रसिद्ध कवि मोहन कोइरालाका कविताहरूको केही लाइनहरू चोरचार पारेर दिएँ। तेस्रो पटक बुझाएको कविता पनि तेस्रो भयो। सरस्वतीको स्वर र राजन भाइको राग, स्वरा। यी स्वरालाई हामीले एउटा सम्मान गरौँ जस्तो लाग्छ। मैले विद्यार्थी कालमा पहिलोपटक कविता चोरेर दिएँ। भानुभक्तको केही पङ्क्तिहरू कविता चोरचार पारेर बुझाएँ। त्यो कविता प्रथम भयो पहिलो पटक। दोस्रो पटक पनि त्यसै गरी चोरेँ। भूपी शेरचनका केही कविताका अंशहरू चोरेर सारेर दिएँ। विद्यालयमा दोस्रो भयो त्यो कविता। तेस्रो पटक नेपालका सुप्रसिद्ध कवि मोहन कोइरालाका कविताहरूको केही लाइनहरू चोरचार पारेर दिएँ। तेस्रो पटक बुझाएको कविता पनि तेस्रो भयो। हामीले किनभने नेपाली भाषा साहित्यमा उहाँहरूको लगाव, उहाँहरूको समर्पण, उहाँहरूको निष्ठा महत्त्वपूर्ण छ। त्यसै कारणले गर्दा आज हामी यहाँ उपस्थित हुन पाएका छौँ। र आज तपाईँहरूले कविता वाचन गर्दाखेरि मलाई आनन्द निकै लागेको छ, किनभने म चाहिँ तपाईँहरूको कविता लेखनबाट अत्यन्त प्रभावित भएको छु। म कविता लेख्न जान्दिनँ। मैले निबन्ध र नियात्राका 18वटा किताब लेखिसक्दा पनि कविता चाहिँ लेख्ने दुस्साहस गर्न म सक्दिनँ। कविता लेखन भनेको एउटा दुस्साहस हो। कविता वेद हो, पुराण हो, उपनिषद हो। समग्र जीवन सभ्यतालाई बुझ्ने एउटा विशेष अभिव्यक्ति हो कविता। कविताले संस्कृति बोल्छ, सभ्यता बोल्छ, प्रकृति बोल्छ। कविता सधैँ न्यायको पक्षमा, समानताको पक्षमा, उज्यालोको पक्षमा, समृद्धिको पक्षमा र जीवनलाई सूक्ष्म रूपमा बोल्ने कुनै विधा हो भने त्यो कविता हो। त्यसैले कविता ख्याल ख्याल होइन, कविता ठट्टा होइन, कविता लैबरी होइन, कविता गुनासो होइन, कविता गनगन होइन। त्यस कारणले गर्दा कवितालाई असाध्यै प्रतिबद्ध भएर काम गर्नुपर्छ जस्तो लाग्छ मलाई। म 3 कक्षा, 4 कक्षा, 5 6 गर्दै 6-7 कक्षासम्ममा म जीवनमा अरूकै कविता चोरेर सारेर पुरस्कृत भएँ। तर जब विश्वविद्यालय तहमा आएर आफैले लेखेको कविता लेख्दा सुनाइयो, वाचन गरियो र त्यसबाट कसैको ताली पनि पाइएन, कहिले पुरस्कार पनि पाइएन, अनि मलाई लाग्यो साँचो पुरस्कार त्यही हो,
आहा, सही हो एकदमै।
साँचो पुरस्कार त्यही हो। यसको बडो साङ्केतिक अर्थ छ, साथीहरूले पक्कै बुझ्नु होला है। त्यस कारणले गर्दा जीवनमा पूर्णता कहिले हुँदैन,
चोर्न नहुने रहेछ भनेर बुझ्यौँ, चोर्न नहुने रहेछ।
जीवनमा पूर्णता कहिले हुँदैन। बाधे बाधे जायते तत्त्वबोध। जीवन त हिँडिरहने हो, त्यो हिँड्दै जाँदाखेरि तपाईँले जति धेरै अध्ययन गर्नुभयो, जति धेरै चिन्तन गर्नुभयो, जति धेरै पढ्नुभयो, जति धेरै महसुस गर्नुभयो, जति लोक सभ्यता, लोक संस्कृति, लोक जीवनलाई बुझेर साहित्यमा, कथामा, कवितामा, आफ्ना चिन्तनमा, आफ्ना रचनामा पोख्नुहुन्छ, तब उत्कृष्ट साहित्य आउँछ। तपाईँको यहाँ जुन तपाईँहरूले कविता लेख्नुहुन्छ, यहाँ यो प्लेटफर्म पाउनुहुन्छ र यो प्लेटफर्म मार्फतबाट आफूलाई जुन प्रस्तुत गर्नुहुन्छ, निखार्नुहुन्छ, खार्नुहुन्छ, माझ्नुहुन्छ, त्यसले तपाईँको लेखनलाई अझै परिष्कारयुक्त, अझ सिँगार पटारयुक्त, अझ बलियोयुक्त र अझ ऊर्जाशीलयुक्त बनाउँछ। र त्यो कर्मतिर लागिरहनु होला। र बोल्न धेरै सक्छु म, बोल्नलाई गाह्रो छैन। अघि नै एकजना साथीले भनिसक्नुभयो, सानुजीले, लामो बोल्नुहुन्छ नबोल्नु होला, तर तपाईँहरूलाई कहिलेकाहीँ भटमास मात्रै खुवाउँदा पनि हुँदैन, मकै मात्रै खुवाउँदा पनि हुँदैन, चना मात्रै खुवाउँदा पनि हुँदैन, सबै गेडागुडी एक ठाउँ भुटेर खुवाएपछि त्यो सर्वोत्तम पिठो हुन्छ। त्यो सर्वोत्तम पिठो बेला बेला खुवाउनुपर्छ।
ठिक छ, छोटो छोटो तरिकाले भन्न खोजेको हो नि त।
ल, एकपटक तपाईँ सबै साथीहरूले आज यहाँ वाचन गरेका विशेष गरी महिला साथीहरूको लागि थपडी बजाइदिन अनुरोध गर्छु म, किनभने नेपाली साहित्यमा नारीहरूको उपस्थिति, कवयित्रीहरूको उपस्थिति, लेखिकाहरूको उपस्थिति कमजोर छ भन्छौँ हामी। तर आज यहाँ वाचन गरिएका, गाइएका, के इन्दिराजीको कविता कमजोर हो? सानुजीको गायन कमजोर हो? होइन, कमजोर लागेन मलाई त हो।
बोरा चाहिँ त्यहाँ।
त्यसै गरी अर्को एकजना वृद्धलाई लिएर लेख्नुभएको एउटा बहिनी हुनुहुन्थ्यो, अहिले मैले नाम बिर्सेँ, हो, उहाँको कविता कमजोर हो?
भावना, भावना।
हाम्रो गायिका हुनुहुन्छ यहाँ
सरस्वती हरियान।
सरस्वतीजी, उहाँको गायन कमजोर हो? त्यस कारणले अर्को सरस्वतीजी जसले लोक गायनको एउटा गायन प्रस्तुत गरेर जानुभयो, त्यस कारणले छोरीहरूका, नारीहरूका, महिलाहरूको कविता बडो शक्तिशाली, उहाँहरूको प्रतिभा, उहाँहरूको क्षमता, उहाँहरूको ऊर्जा असाध्यै बलियो छ। हुँदाहुँदा पहिलो पटक म मञ्चमा उभिएको छु भनेर कर्णालीबाट आउनुहुने बहिनी एकपल्ट उभिदिन अनुरोध गर्छु, कति बलियो कविता
सुषमा। अनि अर्को कर्णालीको यहाँ झन् सशक्त।
हो।
अनि
त्यस कारणले उहाँको पहिलो कविता र पहिलो वाचन त अवश्य होइन, यहाँ चाहिँ पहिलो होला, उता चाहिँ धेरै पटक हो।
हो, मलाई पनि त्यस्तै लाग्यो, मलाई पनि त्यस्तै लाग्यो।
त्यस कारणले गर्दा
होइन, गजल गीतहरू लेख्छु मैले, गीतहरू चाहिँ गाइरहन्छु, तर गजल चाहिँ पहिलो नै हो मेरो।
ओके। र यही नारीहरूको कुरा गरिरहँदाखेरि सबै पुरुषहरूलाई नियन्त्रणमा राखेर मञ्चमा रहनुभएको अर्को नारी व्यक्तित्व हुनुहुन्छ, जसले समग्र रूपमा यो सभालाई नै एउटा विशिष्टता दिइरहनु भएको छ। त्यस कारणले गर्दाखेरि नेपाली सृजनात्मक क्षेत्रमा यो संस्थाले जति पनि काम गरेको छ त्यो ज्यादै महत्त्वपूर्ण छ। र तपाईँहरू सबैलाई धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु, अनन्त बधाई दिन चाहन्छु। तपाईँहरूले मलाई सम्झिनुभयो, आज यहाँ मलाई सम्झेको पनि नारीले नै सम्झेको, फेरि सुशीलाजी देखिरहेको छैन मैले उहाँ, ए हो, ओके, उहाँले मलाई निम्तो गर्नुभयो पुग्दिनुहोस् है दाई भनेर।
बिहान भएर आएको छैन।
र अब पुग्नु पनि छ, अन्तै पुग्नु छ। यसपछि अर्को एउटा कार्यक्रम छ। म लेखेरै संसार घुमेको मान्छे, लेखेरै म संसारका धेरै 29वटा देश पुगिसकेँ। तपाईँ जस्ता साथीहरूलाई मेरा लेखकीय अनुभव सेयर गर्नको लागि युरोपका, अमेरिकाका, अस्ट्रेलिया, न्युजिल्यान्डका र अब अफ्रिका मात्रै बाँकी छ। 29वटा देश पुगेको लेखेरै हो। र तपाईँसँग पनि भूपीको जस्तो क्षमता छ, तपाईँ साथीहरूसँग मोहन कोइरालाको जस्तो क्षमता छ, तपाईँहरूसँग यहाँ अगाडि देखिरहनुभएका तस्बिरहरू नेपालका सुप्रसिद्ध लेखकहरू गोपाल प्रसाद रिमालको जस्तो काव्यिक चेतना र क्षमता छ। तर तपाईँहरूले त्यो जुन लट्ठी हुन्छ नि, प्रहरीले समात्ने गरेको लट्ठी, के हो त्यो लट्ठी? के को लट्ठी हो त्यो? काँडै काँडा भएको लट्ठी हुन्छ।
गङ्गारू, गङ्गारू, गङ्गारू,
हजुर, हो, एकपल्ट जोडले भनिदिनु होला,
गङ्गारू।
घघारुको लट्ठी, घघारुसँग काँडै काँडा हुन्छ।
घगारीसँग फुल पनि हुन्छ, घगारीसँग फल पनि हुन्छ, तर पुलिसको हातमा आइपुग्दाखेरि त्यो फुल पनि जान्छ, फल पनि जान्छ। र समाजलाई अनुशासित बनाउन, समाजलाई नियन्त्रित गर्न त्यो फुल र फलको काम त्यही लट्ठीले गर्छ। कविता त्यही हो। कविता विचार मात्रै पनि होइन, कविता चेतना मात्रै पनि होइन, कविता गायन मात्रै पनि होइन, कविता अभिव्यक्ति कौशल मात्रै होइन। यो समग्र तपाईँको हृदयको तार बज्ने जुन कौशल चेतना हो त्यो कविता हो। त्यतातिर तपाईँले काम गर्नुहोला। म अलिकति दुई पाइला अगाडि हिँडेको, तर एउटा समकालीन युगको मानिस भएको कारणले गर्दा तपाईँहरूलाई अनुरोध गरेको हुँ। यो मेरो कुनै आदेश छैन, यो मेरो कुनै तपाईँहरूलाई चाहिँ नि ठुलो भागपूर्ण कुरा पनि होइन। मैले विनम्रपूर्वक तपाईँहरूलाई सानो सुझावको रूपमा आफ्ना कुरा राखेको हुँ। भन्न धेरै कुरा सकिन्छ, समय थोरै छ, जानु कतै छ। आज अब हिँड्दा हिँड्दै रमाइलो वाक्य बोल्छु र जान्छु। अदुवा खाई सभा बस, मुला खाई वन पस। मुलाको अचारै अचार खुवाउनु भएको छ, तर कविताको क्षेत्रमा चाहिँ हामी लागौँ र बिदा हौँ। धन्यवाद, नमस्कार।